म्याग्दीको बेनी नगरपालिका 1 रत्नेचौरको तोरीबारी आन्तरिक पर्यटकको गन्तव्य बनेको छ। सडक कालोपत्र, सामाजिक सञ्जाल र आम सञ्चार माध्यम मार्फत भएको पत्रचारसँगै रत्नेचौरको तोरीबारी पर्यटकीय गन्तव्यको रूपमा विकास भएको हो। समथर फाँट र बस्ती रहेको रत्नेचौरको पृष्ठभूमिमा धौलागिरी हिमाललाई अवलोकन गर्न सकिन्छ। कालोपत्रे सडकको दायाँ र बायाँका फाँटमा पहेँलपुर फुलेको तोरीबारीको पृष्ठभूमिमा हिमाल हेर्न पाउनु रत्नेचौरको विशेषता भएको पर्यटक बताउँछन्।
पहिलोचोटि म यहाँ आएँ। म्याग्दी जिल्लाको दक्षिणमा रहेको बेनी नगरपालिका वार्ड नम्बर 1 रत्नेचौरमा अवस्थित यो तोरीबारी, जहाँबाट असाध्यै राम्रो धौलागिरी हिमालको दृश्य देख्न सकिन्छ। असाध्यै समथर फाँट, कुलो, पानी लाग्ने जग्गा, दक्षिणी मोहडा भएको जग्गा असाध्यै सुन्दर लाग्यो। त्यही अवलोकन गर्नको लागि आज आइयो।
बेनी र बागलुङ बजारदेखि 15-15 मिनेटको सवारी यात्रापछि पुगिने रत्नेचौर घुम्न बालबालिका, युवा युवतीदेखि पाका उमेरका पनि आउँछन्। पर्यटकको चहलपहलसँगै व्यापार व्यवसायको अवसर सृजना भएको छ। रत्नेचौरदेखि बागलुङको कुडुले जोड्ने 388 मिटर लामो झोर्लुङ्गे पुल पनि निर्माण भएकाले रत्नेचौर घुम्नेहरूका लागि नयाँ आकर्षण थपिएको छ। श्री लक्ष्मीहरि मन्दिर र मानव निर्मित बुढो पोखरी बागलुङ र पर्वतको सिमानामा रहेको रत्नेचौरको थप आकर्षण हो। मेरसाब.com अब स्थानीय सरकारका गतिविधि पहिला। हाम्रा सामग्री लाइक, सब्सक्राइब, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।